तपाईँले फागुन 21 गतेको चुनावमा बालेन शाह यदि चुनावमा उठेपछि जित्दै जित्दैन भन्नुहुन्थ्यो, खै त बालेन शाहको जितिसक्यो, प्रथम भइसक्यो, केपी ओलीलाई पराजित गरिसक्यो, खै त तपाईँले गु खान्छु भन्नुभयो।
भनेको जति सबै गर्नुपर्छ भन्ने छ। हाम्रा बा केपी ओलीले कुस्मामा रेल स्टेसन बनाइदिन्छु, घर घरमा ग्यासको पाइप जोडिदिन्छु, पानी जहाज ल्याइदिन्छु भन्नुभएको थियो त, उहाँले ल्याउनु भएको छ। हामी पनि उहाँको छोराछोरी हो, छोराहरू हो, त्यसैले हामीले भनेको कुरा गर्नुपर्छ भन्ने छैन।
तपाईँ त फटा मान्छे रहेछ। बालेन शाह जितेपछि गु खान्छु भन्नुहुन्थ्यो, तपाईँ त यस्तो आफ्नो बोलीमा टिक्नु भएन नि त।
मैले गु मात्रै खान्छु भनेको थिइनँ, म यो तपाईँहरूले मलाई यो धरतीमै देख्नुहुन्न पनि भनेको थिएँ। तपाईँले यो कुरा छोडाउने
हजुर, खै त तपाईँको म मेरो प्रत्यक्ष नै हुनुहुन्छ, खै धरतीमा त देखिरहेको छु त म तपाईँलाई।
ठिक छ, मैले भनेको हो, म यो धरतीमा तपाईँले देख्नुहुन्न मलाई भन्नुभएको थियो। तपाईँहरू आँखा चिम्म गर्नुहोस् न, आँखा चिम्लेर हिँड्नुहोस् भोलिदेखि, तपाईँले मलाई यो धरतीमै देख्नुहुन्न। तपाईँहरू
तपाईँ त बदमास मान्छे रहेछ नि त, बढ्ता बढ्ता बोल्ने उल्टो उल्टो एन्सर दिने मलाई।
कसरी उल्टो उल्टो दिएँ? मैले सही कुरा भनेको छु। तपाईँहरूलाई धरतीमै देख्नुहुन्न भनेको थिएँ, तपाईँहरू आँखा चिम्मेर हिँड्नुहोस्, तपाईँले मलाई यो धरतीमै देख्नुहुन्न।
अनि के सबै बासिन्दाहरूले तपाईँ आँखा चिम्मा गर्ने तपाईँको लागि?
हो, गर्नु पऱ्यो नि त। तपाईँले मलाई धरतीमा नदेख्नको लागि तपाईँहरूले आँखा चिम्म गरेर हिँड्नु पऱ्यो, बस।
यस्तो मान्छेहरूसँग म बोल्न चाहन्न। तपाईँ गइहाल्नुहोस्, अहिले गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्, तपाईँ म यस्तो मान्छे बोल्नै चाहँदैन।
ल ठिक छ, ठिक छ, मलाई नजाने किन बोलाउनु भयो त?
ल
म तपाईँसँग इन्टरभ्यू दिनु। ल ठिक छ, तपाईँ जानु।
ल जानु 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 जानु।
ल ठिक छ, तपाईँ आज ऊ नि मलाई इन्टरभ्यू दिएर
तपाईँले मलाई यस्तो गर्नुभयो, ल अब तपाईँको दिनुहुन्न।
ल म तपाईँसँग इन्टरभ्यू दिनु, मलाई हिँड्न बोलाउनुहोस्।
जानु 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 जानु।
ल म गएँ।